सम्पूर्णमा मेरो जयमसी छ। यो साँझको समय परमेश्वरले जुन वचन बोल्ने मलाई अगुवाई गर्नुभयो, परमेश्वरलाई म मेरो हृदयको अन्तस्करणदेखि म धन्यवाद दिन चाहन्छु। विशेष तपाईँहरू देशव्यापी विश्वव्यापी रूपमा हेरिराख्नुभएका सम्पूर्णमा म धन्यवाद व्यक्त गर्न चाहन्छु। आज म तपाईँहरूको बीचमा छोटो समय लिएर म परमेश्वरको वचन लिएर म तपाईँहरूको बीचमा आउँदैछु, जुन विषय रहेको छ साँचो विश्वासी। सुन्नुहोस्, परमेश्वरले मानिसको हृदय विचार अथवा जान्नुहुन्छ। मानिसले देखाउनको लागि मात्र विश्वास गर्नु त्यो खतरनाक हुन्छ। जस्तै हननिया र सफिराको विश्वास त्यस्तो थियो। त्यो दम्पतिले आफ्नो जमिन बेचेर आफूलाई अरू मानिसहरूको अगाडि धर्मी देखाउनको निम्ति केही रकम पत्रुस कहाँ ल्याए। तिनीहरूले आफ्नो योग्यता अनुसार अथवा योग्यता भन्दा बढी विश्वास देखाउन खोजे। तिनीहरूलाई सम्पत्ति बेच्नै पर्ने र प्रेरितहरू कहाँ ल्याउनै पर्ने केही बाध्यता थिएन। यस्तो पाप कर्ममा हननियाकी श्रीमती सफिरा पनि पूर्ण रूपमा सहमत थिए। त्यसकारण उनको श्रीमानको मृत्यु त भयो भयो, उनले आफ्नो श्रीमानको लास पनि देख्न पाएन। उनको पनि श्रीमानको जस्तै दुर्गति भयो अन्त्यमा। सुन्नुहोस्, परमेश्वरले हाम्रो हृदयको विचार जान्नुहुन्छ। प्रियजन, तपाईँ र मेरो हृदयमा खेलेका ती कुराहरू उहाँले बुझ्नुहुन्छ। हामी घमण्ड गर्छौँ, परमेश्वरले देख्नु भएको छैन अथवा अरू कोही मानिसहरूले देखेको छैन, कोही पनि छैन, म गल्ती गरिहाल्छु, म न त्यो नराम्रो बाटोमा हिँडिहाल्छु भनेर तपाईँ सोच्नुहुन्छ भनेदेखि एकपल्ट विचार गर्नुहोस्। तपाईँ र म जहाँ छौँ, सांसारिक व्यक्तिहरूले, संसारका मानिसहरूले नदेखेका कुराहरू हाम्रो साँचो परमेश्वरले देख्नुहुन्छ। हामी साँचो विश्वासी हौँ कि त्यत्तिकै अरूलाई देखाउन मात्र विश्वासी जस्तो अभिनय गरेका हौँ? सो कुरा उहाँलाई राम्रोसँग थाहा हुन्छ। जानी जानी पाप गर्नेलाई परमेश्वरले कहिले छोड्नुहुन्न। त्यहाँ भयानक डर उत्पन्न भयो र सबैजना शुद्धतातिर लागे। पवित्र आत्माको कामले गर्दा तिनीहरूको नजिक आउने मानिसहरूको साहसै भएन। पवित्र आत्माका भयानक कामहरूले गर्दा मण्डली वृद्धि भयो। आज हामी कस्ता विश्वासी हौँ अथवा कस्ता विश्वासी भएका छौँ? कोही मानिस झ्यालखानको ढोका खुल्लै देखेपछि बाहिर निस्कँदैन होला त? जब धेरै यहुदीहरूले नयाँ क्रिस्चियन धर्म मान्न लागे, तब संसारले परमेश्वरका आश्चर्य कामहरू देख्न थाल्यो। तब तिनीहरूका मुख्य अगुवाहरू प्रेरित पत्रुस र यूहन्नालाई त्यहाँका धर्मगुरुहरूले झ्यालखानमा लगेर राखे। तर परमेश्वरले आफ्नो वचन प्रचारमा तीव्रता देखाउनको लागि तिनीहरूलाई झ्यालखानको ढोका खोलेर निकाल्नुभयो। पत्रुस र यूहन्ना त्यहाँका सुरक्षाकर्मीहरूबाट भाग्न कुनै घरभित्र वा जङ्गलतिर जानुपर्ने वा, तर तिनीहरूले त्यसो गरेनन्। तिनीहरू त मन्दिरमा गए र उद्धारको सुसमाचार के गर्न थाले? प्रचार गर्न थाले, प्रचार गर्न थाले। किनकि उनीहरूले त्यो भिजन देखेको थियो, किनकि उनीहरूले त्यो गन्तव्य देखेको थियो। उनीहरूको साथमा परमेश्वर हुनुहुन्थ्यो। आमेन। स्वर्गदूतले ढोका खोलिदिँदा सायद सुरक्षाकर्मीहरू मस्त निद्रामा हुनुपर्छ। उहाँले आफ्नो राज्य विस्तार गर्न आफ्ना मानिसहरूका लागि विभिन्न बाटाहरू खोलिदिनुहुन्छ। झ्यालखानको कैदी भाग्यो भने त्यहाँको मुख्य मानिसलाई कति गाह्रो हुन्छ। उसको जागिर मात्र होइन, ज्यानै समेत जान सक्छ है, ज्यानै समेत जान सक्छ प्रियजन हो। त्यति बेला त्यो शासनकालमा जब झ्यालखानबाट कैदी भाग्यो भने त्यहाँ जसले सुरक्षा राखेको छ उसले आफैले आफैलाई मार्नु पर्थ्यो अथवा ऊ मर्नु पर्थ्यो। तापनि पत्रुस र यूहन्ना कहीँ भागेका थिएनन्। तिनीहरूले मन्दिरमा वचन प्रचार गरिरहेका थिए। परमेश्वरको उद्देश्य महान छ। के हामी त्यो उद्देश्य पुरा गर्न तयार छौँ कि डरले भाग्न खोजिरहेका छौँ?
के तपाईले विश्वासी भएको कारणले कहिले दुःख भोग्नु भएको छ? हाम्रा धेरै अग्रजहरूले ख्रीष्टको खातिर दुःख कष्ट भोगे र कति शहीद पनि भए। क्रिस्चियन इतिहास रगतले लेखिएको छ। यस्ता बलिदानले गर्दा परमेश्वरको सत्य वचन आज हामीसँग आइपुगेको छ। जब पुजारीहरूले पत्रुस र यूहन्नालाई मार्न खोजे, तब गमलिएल नाउँका धर्मगुरुले रोमी इतिहासलाई कोट्याएर थुदास र यहुदाको उदाहरण दिए। तिनीहरूले रोमी साम्राज्यको विरुद्धमा मानिसहरूलाई उठाएर क्रान्ति गरेका थिए, तर त्यो मानव विचार भएको कारणले तिनीहरूको मृत्युसँग तिनीहरूको सिद्धान्त पनि बिलाएर गयो। यदि असत्य हो भने येशूको पछि लाग्नेहरू पनि यस्तै हुनेछन् भन्ने गमलिएलको विचार थियो। अब ख्रीष्टको प्रचार नगर्नु भनी कोर्रा लगाएर छाडिएका पत्रुस र यूहन्नाले त्यसको परवाह नगरी ख्रीष्टको खातिर संसारमा अनादर पाउनु चाहिँ परमेश्वरबाट आदर पाउनु हो। यसरी ख्रीष्टको मृत्युपछि उहाँको सुसमाचार संसारभरि नै बढेर गयो। आमेन। के आज हामी त्यो सत्यताको पछाडि छौँ? सत्यलाई घोषणा गर्दै ख्रीष्टको खातिर दुःख सहन तयार छौँ? तपाईँ र मैले सोच्नुपर्छ। तपाईँ र मैले त्यो कुरालाई विचार गर्नुपर्छ। तपाईँ र मैले त्यो कुरालाई मनन गर्नुपर्छ। प्रियजन हो, आज तपाईँ र म यदि साँचो विश्वासी हौँ भनेदेखि तपाईँ र ममा हर किसिमको धैर्यता हुनुपर्छ अनि त्यो किसिमको घोषणा हुनुपर्छ, ख्रीष्टको लागि अथवा ख्रीष्टको खातिर म जस्तो सुकै दुःख सहन पनि तयार छु। पञ्चायत कालतिरको कुरा हामी हेऱ्यौँ भनेदेखि धेरै दुःख भोगिरहेका थियौँ हामी, तर पनि परमेश्वरले तपाईँ र मलाई त्यो दुःखबाट आज छुटकारा दिनुभएको छ। त्यसैले तपाईँ र मेरो भित्र हृदयदेखि नै ख्रीष्टको लागि म जस्तो सुकै दुःख, जस्तो सुकै कष्ट, जस्तो सुकै निराशाको त्यो आँधीबेरी आए पनि म डगमगाउने छैन भनेर तपाईँ र मैले जब हाम्रो हृदयलाई ख्रीष्टमा हामी जिम्मा लगाउँछौँ, हाम्रो पर्खाल, हाम्रो ज्योति, हाम्रो असल गोठालो, हामीलाई असाध्यै अगम्य प्रेम गर्नुहुने परमेश्वर उहाँ नै हुनुहुन्छ। उहाँले तपाईँ र मलाई अवश्य पनि सुरक्षा राख्नुहुनेछ। आमेन। धन्यवाद। आजको वचन सुनिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।